हार्दिक स्वागत छ टेक्निकल साथी च्यानलमा तपाईको।
यो भन्दा पहिला आइफोनको दुनियाँ साथीहरू यस्तो थियो, हेर्नुहोस्। यो हो आइफोन 1। लन्च भएको केही समयपछि यसको धेरै मार्केट खायो र यसलाई दुनियाँले मन पराए, रुचि आइफोन 1 तिरै गयो। यो सबभन्दा दुनियाँकै एकदम राम्रो फोन थियो र यसको प्राइस $600 थियो। त्यतिखेरको सबैको चाहना थियो। $600 देखेर तपाईँ हैरान हुनुभयो होला, $600 यति महँगो किन? किनकि यसको बन्ने पार्ट पूर्जा पनि महँगो थियो। मेहनत, रिसर्च र डेभलपमेन्टमा पनि धेरै लगानी थियो। अहिले हाल आइफोनको भ्यालु जताततै घट्दै गएको पाइन्छ। आइफोन आफ्ना मोबाइलमा प्रयोग हुने सबै आफै बनाउँछ। मेटल बडी अनि चिप्स, ब्याट्री, क्यामेरा, स्क्रिन आफै बनाउँछ। सोच्नु भएको होला, यो होइन, आजसम्म तपाईँले सोचेको गलत रहेछ। यो सामसुङ कम्पनीबाट बनाइन्छ। सामसुङले चिप्स र ब्याट्री बनाउने काम गर्छ र यो ब्याट्री चिप्स लिएर सामसुङले एप्पल निड सामसुङबाट र अन्यबाट लिएर सामसुङले बनाउँछ। र जुन पनि आइफोन हो आजसम्म अन्यत्र विश्वको अन्यत्र देशमा होइन, चाइनामै नै फिटिङ हुन्छ, किनकि चाइनालाई आइफोनको फिटिङ स्वीकृति पाएको छ र उसले फिटिङ स्वीकृति लिएको पनि छ। र सामसुङ घाटा कतिखेर गयो, जब J7 मान्छेको गोजामा र मान्छेको ओछ्यानमा पड्कियो, त्यतिखेर सामसुङ कम्पनीको मालिकलाई लगभग 5 वर्षको कैद पनि गरियो। यतिखेर सामसुङको ब्रान्डेड घट्यो। यसको मोबाइल मात्र होइन, टिभी, फ्रिज, ल्यापटप सामसुङको नै बनेर आएको छ र यसको चिप्स र होलो स्क्रिन सबै ठाउँ प्रशस्त छ। र अर्को कुरा, यो चिप्स अनि यो स्क्रिन सामसुङले बनाउँछ जो एप्पलमा प्रयोग हुन्छ, यो सामसुङले नै बनाएको छ। विश्वमा टेक्नोलोजीमा, मोबाइलको टेक्नोलोजीमा सबैभन्दा अगाडि अहिले सामसुङ छ र यसलाई सामसुङलाई फोटो स्क्रिनमा अनि विभिन्न प्रकारका गिफ्टहरूमा, PNGB फाइलहरूमा र अहिले सबैभन्दा अरूलाई स्क्रिन, होलो स्क्रिन बेच्ने सामसुङ नै अगाडि छ। र जसै अन्य मोबाइल, अन्य कम्पनीका मोबाइल र एप्पल कम्पनीका मोबाइल बिक्री भयो भने 25% पैसा सामसुङलाई जान्छ। जुन मोबाइल बिक्री भए पनि, कर तिरे पनि, यो होलोग्राम बिक्री भए नि, कर्न चिप्स जे बिक्री भए नि 25% रुपियाँ सामसुङको कम्पनीलाई जान्छ। र अर्को कुरा, 90% मार्केट सेयर भइसकेको छ। सामसुङले 90% मोबाइलको मार्केट लिइसकेको छ। विश्वको किङ बनिसकेको छ। मोबाइलमा विश्वको किङ बनिसकेको सामसुङ। सामसुङलाई मन पराउँदैन, एप्पलले पनि मन पराउँदैन र आइकुडले पनि मन पराउँदैन र गुगलले पनि मन पराउँदैन। र अर्को कुरा, सामसुङको ओल्ड एज स्क्रिनको पैसा 10,000 थियो भने एलइडी स्क्रिनको जम्मा 2,000 देखि 4,000 सम्म थियो। र आइफोन एक्समा टिम कुक सबै सामसुङ, चाइनिज, अन्य ब्रान्डको फोनको गरिएको छ र सबैभन्दा ज्यादा सामसुङको यो अगाडि देखिएको होलो स्क्रिन सामसुङले नै प्रमायोजन गरेको हो, सामसुङले नै बनाएको हो। भन्नुहोस् अब आइफोन बेटर कि सामसुङ? आइफोन तपाईँलाई ठिक लाग्छ कि अब भन्नुहोस् आइफोन किन्दै हुनुहुन्छ भने छोडिदिनुहोस् आइफोन, किन्नुहोस् सामसुङ। उही सामसुङको माल आइफोनमा लिएर बन्ने हो। आइफोन एउटा देखावटी रूपमा मात्र आइफोन हुने भयो। 2.7 बिलियन यसले सामसुङबाटै नै लन्चिङ गर्ने गर्छ। 880 बिलियन एलइडी कोन बनाउँछ र अहिले डुल क्यामेरा भएको मोबाइल बनिसकेको छ सामसुङको। यस्तै गरी सामसुङले मार्केट लिएको छ, हामीसँग प्रुफ छ, हामीले स्क्रिनमा देखायौँ। र आइफोन ग्यालेक्सी S7 र यो दुईटा सेम सेम रहेको छ। Samsung electronic company limited E8 Apple एन्स र एप्पललाई बेचेको हामीले प्रमाण पनि तपाईँहरूको आँखा अगाडि नै देखायौँ। अगस्त 11, 2016मा बेचेको हामीले सबै देखायौँ। र आइफोनका विशेषता र सामसुङका विशेषताहरू बारेमा हामीले तपाईँहरूको समक्ष सम्पूर्ण जानकारी गऱ्यौँ।
प्रत्येक दिन नेपाली भाषामा यस्तै टेक्निकल र रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो भिडियो राम्रो लागेमा लाइकको कालो बटनलाई निलो बनाइदिनुहोस्। Bye bye, take care, good bye.